नेपाल पत्रकार महासंघ तेह्रथुमको आयोजनामा बुधबारबाट 3 दिने डिजिटल पत्रकारिता तथा मोबाईल जर्नलिजम सम्बन्धी तालिम सुरु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेश र म्याङलुङ नगरपालिकाको आर्थिक सहयोगमा तालिम सुरु भएको हो। जिल्लामा रहेर पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकारहरूलाई डिजिटल पत्रकारितामा जोड्नका साथै मोबाइलबाट पत्रकारितालाई व्यावसायिक रूप दिने उद्देश्यका साथ तालिम आयोजना गरिएको महासंघले जनाएको छ। युग फेरिँदै गएको र डिजिटलको युग अनुसार सूचना प्रवाह तीव्रताले र जवाबदेही, सक्षम र चुनौती र अवसर प्राप्त भएको महासंघका अध्यक्ष टीआर सेनेहाङले बताउनुभयो।
युग अलिकति फेरिएको छ, प्रविधिको युग भित्रिएको छ। प्रविधिको युगले नयाँ नयाँ कुराहरू सिकाउन चाहन्छ। डिजिटल युगमा हामी पत्रकारिताको स्वरूप पनि बिस्तारै परिवर्तन भएको हामीले महसुस गरेका छौँ। त्यो भएको कारणले गर्दा सूचना प्रवाहको तीव्रता र प्रविधिको प्रयोगले पत्रकारितालाई अझै सजग, सक्षम र अझ जवाबदेही बनाउने चुनौती र अवसर दुवै हामीलाई प्राप्त भएको छ।
डिजिटल पत्रकारिता तालिममा समाचारका शीर्षक, भाषा, ढाँचा, टिजर, सारांश लेखनका सिप र डिजिटल पत्रकारिताको महत्त्वबारे आधारभूत ज्ञानहरू सिकाइनुका साथै समाचारमा प्रयोग हुने फोटो खिचाई र अडियो सम्पादन, भिडियो सम्पादन र तस्बिर सम्पादन सम्बन्धी अनलाइन उपकरणहरूबारे पनि जानकारी दिइने भएको छ। सामाजिक न्याय र आवाजविहीनहरूको आवाज नै पत्रकारिता भएकोले नयाँ ढंगले डिजिटल प्रविधिसँगै गरिएको पत्रकारिता ज्ञानवर्धक भएको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीको भनाइ छ।
लोकतन्त्रको आधार सचेतना अभिवृद्धि गर्ने, शिक्षाको गर्ने र सामाजिक न्याय र आवाजविहीनको आवाज बन्ने पनि यहाँहरू नै हुनुहुन्छ। र ती आवाजविहीनको आवाज बन्नेहरू र यहाँहरूले जुन गर्ने कामहरू, हिजोको जुन पत्रकारिताको इतिहास सुरु हुँदाखेरि गरेको अभ्यास र अबको अभ्यासमा परिवर्तन आएको छ। त्यही अभ्यासको परिवर्तनलाई आज नयाँ ढङ्गबाट यहाँहरूले सिक्दै हुनुहुन्छ। यहाँहरू अहिले इन्टरनेटमा पोख्त हुनुहुन्छ, फेसबुकमा, ट्विटर, युट्युब, टिकटक लगायतका माध्यमबाट यहाँहरूले समाचारहरू प्रसारण गर्दै आउनुभएको छ, जुन अत्यन्तै ज्ञानवर्धक समाचारहरू छ।
मोबाइलबाट अनलाइन सञ्चार माध्यममा समाचार प्रकाशित गर्ने तरिका लगायत एडिटिङ, समाचार र भिडियो सम्पादन तथा भिजुअल स्टोरी टेलिङ सम्बन्धी ज्ञान प्रदान हुने भएको छ। पछिल्लो समय राज्यले दिनुपर्ने सेवा दिन नसकेको साथै पारिश्रमिक कम भए पनि पत्रकारिता क्षेत्रमा नेतृत्व विकास भने भएको म्याङलुङ नगरपालिकाका नगर प्रमुख सञ्जय तुम्बाम्फेले बताउनुभयो।
राज्यले जुन गर्नुपर्ने दिनुपर्ने चिजहरू त्यो दिन सकेको छैन। तपाईँलाई पारिश्रमिकको सवालमा पत्रकारिताको एकदम निम्न पारिश्रमिक हुन्छ। कतिले सामाजिक रूपमा आफ्नो के व्यक्तित्व विकासको लागि लाग्नुभएको छ। पत्रकारितामा जानुभयो भने व्यक्तित्व विकास राम्ररी हुन्छ, लिडर बन्न सकिन्छ।
जिल्लामा पत्रकारिता क्षेत्रका क्रियाशील 40 जनाको सहभागिता रहेको तालिमको सहजीकरण प्रशिक्षक भीषण राईले गरिरहनु भएको छ। तालिमले पछिल्लो समय डिजिटल प्रविधिसँग जोडिएका पत्रकारहरूलाई थप सहज बनाउने भएको छ।